नमस्कार, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष पीएस गोलेले एसडीएफ सरकारमाथि आफूलाई षड्यन्त्रपूर्वक भ्रष्टाचारको आरोपमा फसाएर जेल पठाएको आरोप पुनः दोहोऱ्याएका छन्।
तिनले आरिथाङ निर्वाचन क्षेत्र अन्तर्गत लाल बजारमा पार्टी कार्यालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उक्त कुराको जानकारी दिएका हुन्। आफू एसडीएफ सरकारमा छँदा राम्रो, तर सरकार विरुद्ध आवाज उठाउने बित्तिकै भ्रष्टाचारी भइहालेको तिनले बताए।
आज करोडौँ रुपियाँ रक्सी र तपाईँको त्यो के अरे पार्टीमा जाँदैछ, डिनरमा जाँदैछ आज। भनेदेखि हाम्रो पेसेन्टहरू चाहिँ आज गरममा रङ्गापानीमा है केमो गर्नुपर्छ। हाम्रो तपाईँको नायक नर्सिङमा गएर तपाईँको डाइलेसन गर्नुपर्छ। अस्ति मात्रै एकजना भाइ मेरोमा नाम।
अर्कोतिर सिक्किमको चाखोङ उच्चतर माध्यमिक विद्यालयमा 27औं नेपाली भाषा मान्यता दिवस सोमबार भव्य रूपमा पालन गरियो। उक्त कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमको साथमा कविता वाचन अनि तर्क प्रतियोगिताको पनि आयोजना गरिएको थियो।
उक्त कार्यक्रममा अतिरिक्त सचिव श्री गोपाल दाहाल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने यसका साथै क्षेत्र विधायक आरबी सुब्बा, अवकाशप्राप्त पीएल भट्टराई, एसआर खाजुम, खेम प्रसाद दाहाल, पद्म शङ्कर, डाक्टर एडी सुब्बा, जेबी तामाङ, श्री एसएम सुब्बा, श्री एसआर सुब्बा, राष्ट्रिय सम्मानले सम्मानित श्री दिनेश पेगा लगायत विभिन्न साहित्यकारहरूको उपस्थिति थियो।
अर्कोतिर डुवर्सको कालचिनीमा प्रशासनले 3 महिनाको निम्ति नदी, नाला औ झोडाबाट बालुवा ढुङ्गा ओसार पसार गर्न प्रतिबन्ध लगाएपछि व्यापक समस्यासित जुझ्न परिरहेको बताउँदै सोमबार बिहानैदेखि अलिपुरद्वार चोकुमोड समतोला रोडमा स्थानीय बासिन्दाहरूले विक्षोभ प्रदर्शन गर्दै सडक अवरोध गरे। तृणमूल अञ्चल कमिटीको नेतृत्वमा नै उक्त पथ अवरोध गरिएको बताइएको छ। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDWAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। सिलगढीमा एकजना युवकको रहस्यमय ढङ्गमा मृत्यु भएपछि यसलाई लिएर व्यापक होहल्ला मचिएको छ। उक्त दुर्घटना सिलगढी नगर निगमको 36 नम्बर वार्ड अन्तर्गत निरञ्जन नगर इलाकामा आइतबार भएको हो।
प्राप्त जानकारी अनुसार प्राय 33 वर्षीय कालियागञ्ज निवासी उक्त मृत युवकको नाम निरञ्जन शाह उर्फ टुपाई रहेको बताएको छ। घटनाको जानकारी पाएर आशीगढ थाना पुलिस घटनास्थलमा पुगेर उक्त मृतदेहलाई उद्धार गरी पोस्टमार्टमको निम्ति उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाएको बताएको छ।
अर्कोतिर मालदाको चितरञ्जन बजार समितिका सम्पादक मानिक जयसवालको घरमा आइतबार अबेर राति मालदा इङ्ग्लिस बजार नगर निगम चेयरम्यान तथा विधायक निरञ्जन घोषको समर्थकहरूले धारिलो हतियार साथै अग्नेयस्त्रले हमला गरेको अभियोग उठेको छ।
प्राप्त जानकारी अनुसार गत स्वतन्त्रता दिवसको अवसरमा मानिक जयसवालले आफ्नो घरमा पारिवारिक कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा मालदा इङ्ग्रेज बजारको विशिष्ट व्यक्तिहरूलाई पनि निमन्त्रणा दिएको थियो। मालदा इङ्ग्रेज बजार नगर निगम चेयरम्यान तथा विधायक निहार रञ्जन घोषलाई निमन्त्रण नदिएकोले गर्दा तिनको समर्थकहरूले उक्त व्यक्तिको घरमा हमला गरेको बताएको छ। जयसवालको घरमा तोडफोड सहित तिनको छोरा र तिनीमाथि पनि कुटपिट गरेको जानकारी छ। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर घटनाको छानबिन गरिरहेको पुलिसले बताएको छ। यसको साथै व्यवसायीहरूको तर्फबाट घटनाको लिखित अभियोग दर्ता गरे तापनि हालसम्म कसैलाई पनि पक्राउ नगरेको थाहा लागेको छ।
सिलगढी संलग्न एनजीबी थाना अन्तर्गत फुलबारी नजिक ट्रक र मारुति भ्यान आपसमा ठोकिँदा मारुति चालक गम्भीर रूपमा घाइते भएका छन्।
प्राप्त जानकारी अनुसार ट्रक ड्राइभर घटनास्थलबाट भागेको थाहा लागेको छ। घटनाको जानकारी पाएर एनजीबी थाना पुलिस घटनास्थलमा पुगेर उक्त घाइते चालकलाई उद्धार गरी लगेको बताइएको छ। उक्त ट्रकको नम्बर थाहा नभएकोले ट्रकलाई रोक्न नसकेको बताइएको छ। प्राथमिक चिकित्सापछि मारुति चालकलाई छोडिदिएको पुलिस सूत्रले जनाएको छ।
डुवर्सको कालचिनी खण्ड अधीनस्थ राजाभात चियाबारीको खेल मैदानमा आइतबारदेखि 20 दिनव्यापी फुटबल नकआउट फुटबल टुर्नामेन्टको रोचक खेल आरम्भ भएको राजाभात टी स्पोर्टिङ क्लबका सचिव किरण लामाले जानकारी गराएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।